हेलो गाइस, जस्तो अहिले सामाजिक सञ्जालहरू चाहिँ हैन 26वटा चाहिँ हाम्रो नेपाल सरकारले चाहिँ तोकेको 26वटा चाहिँ क्रमसँग चाहिँ अब ब्यान हुँदै गइराखेको छ है। अनि यसमा चाहिँ हजुरको भनाइ चाहिँ के छ है? हामी चाहिँ लगभग 70 लाख युवाहरू चाहिँ बाहिर छ है। अनि त्यो बाहिर भएको युवाहरूले चाहिँ अनि नेपालमा चाहिँ घर फ्यामिलीसँग चाहिँ कुरा गर्नु पर्दैन हैन? ठिक छ, ब्यान गर्यो, तर चाहिँ एउटा चाहिँ कुनै चाहिँ हैन के भन्छ अब जस्तो कुरा गर्नलाई चाहिँ केही माध्यमहरू चाहिँ हैन, एउटा चाहिँ जस्तो अब इमो पनि ब्लक गरेको छ, वाट्सएप ब्लक गरेको छ, मेसेन्जर ब्लक गरेको छ, अनि घरमा चाहिँ कुरा कसरी गर्ने त हैन? एउटा चाहिँ कुरा गर्ने माध्यम चाहिँ अब नेपाल सरकारले चाहिँ एउटा चाहिँ कुनै मानौ अब कुनै चाहिँ एउटा एप बनाएर हैन, अनि कुरा गर्ने चाहिँ हैन, अनि घरमा चाहिँ कुराकानी गर्नलाई चाहिँ कुनै चाहिँ एप चाहिँ लन्च गरेर अनि त्यसपछि अनि बन्दको प्रक्रिया चाल्नुपर्छ नि त गाँठे। साँच्चै भनिदिएको यार गाइज यार, किनभने अब हामीले चाहिँ एउटा चाहिँ चिठी पठाउनु त गाँठे, अहिलेको चाहिँ अब 21औँ शताब्दीमा आएर चाहिँ हामीले चिठी चाहिँ पठाउने त हैन। पहिले चाहिँ हाम्रो चाहिँ हजुरबुवाहरूले चाहिँ कुरा गरेको है, अनि उहाँहरू चाहिँ अब जस्तो बाहिरतिर हुनुहुन्छ अनि उहाँहरूले चाहिँ पठाउनु भयो पत्र हैन, चिठी लेखेर चाहिँ पठाउनु भयो। त्यो चिठी चाहिँ गइपुग्यो हुँदैन, तर मान्छे चाहिँ पहिले गइपुग्ने त्यहाँ, अनि मान्छे गइसकेपछि पछि चिठी जाने, त्यस्तो जमाना थियो पहिले। अब त्यसैमा चाहिँ लग्न खोजिरहेछ जस्तो लाग्छ मलाई चाहिँ यो हाम्रो नेपाल सरकारले हैन। अनि यसमा चाहिँ हजुरहरू चाहिँ भनाइ चाहिँ के छ हजुर? हामी चाहिँ जो चाहिँ ठिक छ ब्यान गर्नु पर्यो हैन, अनि चाहिँ हामीलाई चाहिँ भनिरहेछ कि अनि चाहिँ उनीहरू चाहिँ ट्याक्स तिरेन त्यही कारणले गर्दा बन्द गर्यो। ट्याक्स नतिरेको होइन नि गाइस, अनि उसले चाहिँ ट्याक्स चाहिँ बगैदा साथसँग तिरिरहेछ, तर कुरा के भइदियो भनेदेखि ट्याक्स नतिरेको कारणले गर्दा भनेर चाहिँ हामीलाई चाहिँ गुमरामा राखी हेर्नुहोस् हैन। अनि त्यो चाहिँ खासमा चाहिँ सूचीकृत नभएर रहेछ हैन। ठिक छ, उनीहरू सूचीकृत हुनु पर्यो हैन, हाम्रो चाहिँ नेपालको चाहिँ त्यो हैन कानुन अनुसार उनीहरू चाहिँ आउनु पर्यो। तर हामीले चाहिँ जो चाहिँ के भन्छ त्यो कानुन चाहिँ त्यो जो कानुन बनाउने चाहिँ जो हैन हाम्रो चाहिँ नेपाल सरकार छ, त्यहाँ चाहिँ पहिला चाहिँ कानुन बनेर अनि उनीहरूलाई कानुनको दायरामा ल्याउनु पर्छ नि त गाँठे। अनि कानुनै नबनाइकन अनि उनीहरूलाई चाहिँ आफूले चाहिँ कानुन नमान्ने, उनीहरूलाई चाहिँ तैँले मान्नुपर्छ भनेर हुन्छ? पहिला चाहिँ आफूले मान्नु पर्यो नि, आफूले गर्नु पर्यो नि पहिला। आफूले नगरेर अर्कोलाई गर भनेर गर्छ कोहीले? गाह्रो छ हेर्नुहोस्। अब त त्यही चिठी लेख्नु पर्ला जस्तो छ गाइस।